सर्जक लेखनाथ छेत्रीकृत फुलाङ्गे उपन्यासमाथि बिमर्श कार्यक्रम रेलिङ उच्चतर माध्यमिक विद्यालयको आयोजनामा शुक्रबार विद्यालयका प्रधानाध्यपक एस०के० मोक्तानको अध्यक्षतामा सम्पन्न भएको छ। स्थानीय रेलिङ उच्चतर माध्यमिक विद्यालय भवनमा भएको कार्यक्रमका प्रमुख अतिथिका रूपमा विद्यालय सञ्चालन समितिका सभापति सतिश पोखरेल, कवि मनोज बोगटी, कवि कर्ण विरह, डाक्टर कमल पोखरेल, कवि सुजनहाङ, कवि कैलाश पाण्डे, कवि निमेष सुब्बा शिकारु, सत्यम राई, चलचित्र कर्मी कवि पल्लवी राई, रोहितविक्रम शर्मा लगायतका साहित्यिक सर्जकहरु साथै विभिन्न संघसंस्थाका प्रतिनिधिगण आदि उपस्थित रहेका थिए। कार्यक्रममा नविन सुब्बाले फुलाङ्गेमाथि भएका पात्राहरुले भोगेका कुराहरु कलात्मक हिसाबले राखे भने जुन प्रकारले सन् 1986 सालको गोर्खाल्याण्ड आन्दोलनमा जनसाधारणहरूले भोगेका पीडा, मर्का तथा यातना पनि साझा गरेका छन्।
मात्रै फुलेर फल दिने बेलामा चाहिँ त्यो त्यतिकै ओइलाएर गयो भने चाहिँ त्यसलाई चाहिँ फुलाङ्गे भयो भन्दो रहेछ। बाबाले भन्नुभयो, बाबाले मेरो लागि जे भन्नुभयो मलाई लाग्यो यस I deserve it, होइन, म डिजर्भ गर्छु यो नाम। तर मैले त्यति बेलासम्म जुन चाहिँ उपन्यास लेखिरहेको थिएँ त्यो उपन्यासले पनि यही नाम डिजर्भ गर्छ भन्ने लाग्यो र मैले यो फुलाङ्गे किताब लेखेको। योसँग जोडिएको अर्को एउटा इम्पोर्टेन्ट कुरा छ, त्यो म भन्छु। त्यो आमा बाबाको जुन चाहिँ हाई एक्सपेक्टेसन छ नि, यो म प्राय सबैसँग सेयर गर्दिनँ, तर तपाईँहरूसँग सेयर गर्नु मन लाग्यो। आमा बाबाको हाई एक्सपेक्टेसनको कारणले गर्दाखेरि मैले एकदमै च्यालेन्जिङ टाइममा यो किताब लेख्नु पर्यो। म एक हिसाबले डिप्रेसनमा गएको थिएँ, होइन, म डाक्टर सिएल प्रधानको डिप्रेसनको दबाई खाँदै एकदमै चुनौतीपूर्ण समयमा लेखेको उपन्यास पनि हो। भोलिको दिनमा गएर डेफिनेटली म योभन्दा राम्रो किताब लेखौँला, अझै राम्रो गर्दै जाउँला, त्यस हिसाबले पनि योभन्दा, तर जति नै राम्रो लेखे पनि त्यस हिसाबले योभन्दा प्रिय किताब अरू मेरो लागि कुनै पनि हुँदैन भन्ने मलाई लाग्यो। उच्चतर माध्यमिक विद्यालयसँग मेरा छोटा तर एकदमै मिठा यादहरू छन्। यो 2003मा जब म 13 वर्षको उमेरको थिएँ त्यति बेला यही विद्यालयबाट मैले औपचारिक रूपमा साहित्यिक यात्रा पनि सुरु गरेको हुँ। एक किसिमको भावनात्मक लगाव त छँदैछ। यो फुलाङ्गे प्रकाशनमा आइसकेपछि यहाँ अहिले जे जति युवा, विशेष गरी जति युवा शिक्षकहरू छन्, हाम्रो चन्द्रदास सर हुनुभयो, राकेश साथी हुनुभयो, अमिरदा हुनुभयो, लगायत रबिन सर, पुनुदा लगायत अरू जति पनि युवा टिचरहरू हुनुहुन्थ्यो, उहाँहरू मसँग निरन्तर सम्पर्कमा हुनुहुन्थ्यो र उहाँहरूले यो किताबमाथि एउटा विमर्शको कार्यक्रम गरौँ भनेर सोच बनाएर मसँग सम्पर्क गरिरहनु भएको थियो। तर त्यति बेलै कोभिडको यो दोस्रो लहर सुरु भइदियो अनि यसबीच फुलाङ्गे ठिक्क मदन पुरस्कारको लागि श्रेष्ठ नौवटाको सूचीमा पर्दाखेरि उहाँहरू थप उत्साहित बनेर मलाई भाइ विमर्शको कार्यक्रम गरौँ भनेर भन्नुभयो। एकदमै राम्रो कुरा हो, किनभने अब गाउँका मान्छेहरू अब फुलाङ्गे जुन चाहिँ ठाउँलाई केन्द्र गरेर, जुन चाहिँ ठाउँलाई आधार गरेर उपन्यास लेखियो, त्यो ठाउँका मानिसहरूसँग संवाद गर्न पाउनु, विमर्श गर्न पाउनु मेरो लागि एउटा बेहद खुसीको कुरा हो। र यसमा म रेलिङ हायर सेकेन्डरी स्कुलका सबै टिचर्सहरू, यहाँ आज कार्यक्रममा जति मानिसहरू उपस्थित भइदिनु भयो, सबैलाई धन्यवाद भन्न चाहन्छु।
विशेष तपाईँको यो मदन पुरस्कार सूचीमा छनौट हुँदा है त्यो पलहरू तपाईँलाई कस्तो लाग्यो होला त्यो खबर सुन्दा?
यो एक हिसाबले हो भने त अब मलाई अविश्वासिलो नै लागिरहेको छ। अब हरेक लेखकले कुनै पनि कृति दिँदाखेरि यो कृति एकदमै राम्रो होस्, एकदमै अब्बल दर्जाको होस् भन्ने एउटा सपना राखेर त लेखेकै हुन्छ। तर मलाई लाग्छ मैले त्यति ठुलो सपना राखेर पनि फुलाङ्गे लेखेको थिइनँ। अनि एक हिसाबले हेर्नु हो भने अब एकदमै विकट परिस्थितिमा लेखिएको पनि हो किताब। अघि मैले संवाद गर्दै गर्दाखेरि ती कुराहरू भन्ने कोसिस पनि गरिरहेका थिएँ, तर पनि यो किताबले यत्रो ठुलो उपलब्धि हासिल गर्यो। अब पुरस्कार पाउने सम्भावना त एकदमै कम्ती छ। सम्भावना यसकारण कम छ कि त्यसमा एकदमै नेपालको एकदमै नामी नामी लेखकहरूको किताब सूचीमा सामेल छन्, होइन। उनीहरूको तुलनामा म आफूलाई, मेरो एकदमै यो छोटो लेखन यात्रालाई अब म कम नै मान्छु, कमजोर नै मान्छु। त्यस हिसाबले सम्भावना कम छ। तर मैले जति माया पाठकहरूबाट, स्थानीय बासिन्दाहरूबाट, रेलिङ हायर सेकेन्डरीको टिचर्सहरूबाट जे जस्तै मायाहरू पाएँ, मलाई आज यस्तो फिल भयो कि मैले पुरस्कार जितिसकेँ।
त्यस्तो फिल उहाँहरूले गराइदिनु भयो हैन। म थ्याङ्कफुल छु सबैको लागि। लाई त अब मेरो भावनात्मक लगाव छ रेलिङसँग धेरै हैन। यहाँको माटोमा हुर्किएको हो म, यहाँको हावासँग मेरो सरोकार छ हैन। त्यसैलाई आधार गरेर पनि त्यो भावनात्मक लगावको कारणले गर्दाखेरि नै उपन्यासको पृष्ठभूमि मैले रेलिङलाई नै राखेँ। यो उपन्यास तपाईहरुको लागि लेखिएको हो, यो उपन्यासमा तपाईहरुको कथा छ, पढिदिनु होला, मन पर्यो भने प्रतिक्रिया दिनु होला, मन परेन भने पनि गाली गर्नु होला। त्यो गाली भोलिको दिनमा मेरो लेखन यात्रामा एउटा ऊर्जा हुनेछ।
निवेदन टक्र्याउँदछु। भूतपूर्व विद्यार्थी पनि भएको नातामा धेरै धेरै आशीर्वाद पाठशालाको पक्षबाट हामी उहाँलाई प्रदान गर्न चाहन्छौँ। र यो सानो मायाको चिनो उहाँले समाज वरिष्ठ कवि साथै एक निर्भीक पत्रकार महोदय मनोज बोगटीज्यूलाई पनि पाठशालाको पक्षबाट सानो मायाको चिनो हामी यहाँबाट दिन चाहन्छौँ। पाठशालाको पक्षबाट हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो निमन्त्रणा स्वीकार गरेर उहाँ यहाँ आइदिनु भयो। एसके मोक्तानज्यू।
र पछि उहाँले फुलाङ्गेको केही लहरहरू फेसबुकमा भित्तामा आउन थाल्यो र हामीले निकै पर्खिनु पर्यो। सायद यो फात्सुङभन्दा अगाडि छापिनुपर्ने किताब हो, किनभने फात्सुङको छुदेनले जुन फात्सुङको कविता उपन्यासको कोडहरू हाल्नुभन्दा अगाडि नै लेखनाथले चाहिँ फुलाङ्गेको सानसानो प्याराग्राफहरू हाल्दै आएको। तर अब राम्रो पनि भयो, ढिलो भएर अलिकति नराम्रो पनि भयो। र त्यो ढिलो चाहिँ किन हुन्छ भन्दाखेरि प्रकाशन व्यवस्थाले गर्दा एकदमै नेपालको।